एकैछिन यो भिडियो हेरौँ है।
त बेदीका त साधना गर्छु, त भक्तिमा छु भन्छेस् होइन, तैँले अझै समाजलाई धमिलो भयो, म त्यसैले चाहिँ म यसो कुरामा बोलेको यस्तो गरेको भन्छेस् होइन, त झ्याक्ने चाहिँ तेरा कमेन्ट तुरी भएको माता, त्यसपछि तेरो कमेन्ट गु अड्केको माता, अनि यसो कमेन्टले चाहिँ त साधना गर्ने व्यक्ति होइन त, अनि यस्ता कमेन्टले चाहिँ समाज धमिलो भएन? ओए बेदीका, जहाँ गएर माता पार्वतीको आची खा, गएर माता पार्वतीसँग मागेर औषधि खा, बुझिस झ्याक्ने? तैँले तेरो अभिव्यक्ति माता पार्वती बोक्सी हुन् यो दिएको स्टेटमेन्ट होइन, नेपाल सरकारले यसलाई कारबाही गर्छ कि गर्दैन कि? यसलाई अधिकार कसले दियो कि माता पार्वतीलाई चाहिँ बोक्सी भन्न? माता पार्वती मायाकी खानी हुन्, माता पार्वती महादेवकी अर्धाङ्गिनी हुन्, माता पार्वती स्ट्रेन्थ र पावरकी खानी पनि हुन् र उनका धेरै रूपहरू पनि छ, जस्तै देवी दुर्गा, जस्तै काली। यो रूपले के सिम्बोलाइज गर्छ भन्दाखेरि चाहिँ destruction of evil. It means यो रूपले चाहिँ राक्षसको सर्वनाश गर्छ भन्ने चाहिँ सिम्बोलाइज गर्छ। तर यो बेदिकेले यो झ्याक्नेलाई कसले दियो अधिकार? नेपाल सरकार यसलाई कारबाही हुन्छ कि हुँदैन? यसले माता पार्वतीलाई कसरी चाहिँ like I don't know why people are okay with this statement. किन चाहिँ मान्छेलाई नर्मलाइज यो कुरालाई नर्मली लगेको? त झ्याक्ने बेदीका सुन, त बेदीका म साधना गर, त साधना गर, त साधना गर्छु, यस्तो भक्तिमा छु भन्छेस् होइन, तैँले अझै समाजलाई धमिलो भयो, म त्यसैले चाहिँ म यसो कुरामा बोलेको यस्तो गरेको भन्छेस् होइन, त झ्याक्ने चाहिँ तेरा कमेन्ट तुरी भएको माता, त्यसपछि तेरो कमेन्ट गु अड्केको माता, अनि यसो कमेन्टले चाहिँ त साधना गर्ने व्यक्ति होइन त, अनि यस्ता कमेन्टले चाहिँ समाज धमिलो भएन? डबल स्ट्यान्डर्ड, दोहोरो चरित्रे, झ्याक्ने। तैँले समाजमा यस्तो हुन् धमिलो भयो यस्तो भन्ने तैँले चाहिँ गएर कमेन्ट यस्ता यस्ता गर्छेस्, अनि त दोहोरो चरित्रे भएनस् र त भन्छेस् तुरी भएको माता यस्तो उठ्ने, यस्तो यस्तो उठ्ने यस्तो माता होइन, तँलाई कसैले होइन तेरो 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 त्यो बेस्ट फ्रेन्ड त्यो केटा, तेरो त्यो केटालाई चाहिँ पुतली बुझ, अब पुतली भएको केटो भन्यो भने तँलाई कस्तो लाग्छ? बुझ के भन्न खोजेको भने तँलाई नराम्रो लाग्छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ नराम्रो लाग्दैन? ए त झ्याक्ने सुन, तैँले होइन लाइक कुरा गर्छेस् क्या, म समाज सुधार्छु, म यस्तो सुधार्छु, तँ चाहिँ अब सुध्रेकी छेस् पहिला? तैँले त्यो सुर्खेतमा बस्ने माताको कपडामा कमेन्ट गरेकी थिइस्, यस्तो कपडा लगाउनुहुन्छ उस्तो कपडा होइन, ओइ झ्याक्ने तेरो बाउले कपडा किनिदिएको, तेरो बाउले कपडा किनिदिएको हो र उसलाई किनिदिएको छ उसलाई, उसको कपडामा कमेन्ट गर्न उसलाई जे मन लाग्छ that is उसको लाइफ, उसको चोइस, उसको मर्जी। त झ्याक्ने को होस्, यस्तो लगा उस्तो लगा, यस्तो नलगा उस्तो नलगा भने तँ चाहिँ को होस् कि? That is her, that is हुन्छ नि उसको पर्सनल चोइसको कुरा हो, बुझिस्? तँ झ्याक्नेले अर्को कपडामा कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ त इन्टरभ्यूमा जानुभन्दा अगाडि, इन्टरभ्यूमा गएको बेला तैँले चाहिँ कस्तो खालको कपडा लगाएर गएकी थिइस् त? हँ, कस्तो लगाएकी थिइस्? कस्तो निहालेर ऐनामा गएर हेरेकी थिइस्? हँ, दुनियाँको कपडामा चाहिँ कमेन्ट गर्दै हिँड्छेस् त। त भन्छेस् छोरा मान्छे पनि माता बन्न थालेछन्। ओ my God, जगत जननी देवी दुर्गा सबै के हुन्? तेस्रो लिङ्गीको पनि हुन्, पुरुषको पनि हुन्, पुरुषको पनि देवी हुन्, तेस्रो लिङ्गीको पनि देवी हुन्, महिला नारीहरूको लागि पनि, नारीको पनि देवी, नारीको लागि पनि उनी देवी नै हुन्। भनेपछि तँलाई चाहिँ देवीले आएर चाहिँ टिकट काटेर आएर चाहिँ तँलाई खबर गर्नुभएको थियो कि म महिलाको शरीरमा मात्र आउँछु भनेर तँलाई खबर गर्न आउनुभएको थियो टिकट काटेर झ्याक्ने। कुन चाहिँ ब्रह्माण्डमा लेखेको छ कि देवी चाहिँ नारीहरूको शरीरमा मात्र आउनुहुन्छ भनेर? देवी चाहिँ नारीको शरीरमा मात्र आउनुहुन्छ भनेर चाहिँ कुन चाहिँ ब्रह्माण्डमा लेखेको छ भन बेदिके? र याद गर, देवी पार्वती र महादेवले तेस्रो लिङ्गी पनि, तेस्रो लिङ्गी अवतार थाहा होला नि, अर्धनारीश्वर रूप बनाउनु भएको थियो। र याद गर, केटा मान्छेको शरीर भए पनि आत्मा देवीको हुन्छ, मन देवीको हुन्छ, बुझिस् नि? अनि तैँले त्यस्ता व्यक्तिहरूलाई चाहिँ कस्ता कस्ता कमेन्ट गर्छस्, के के भन्छस् होइन? त कतिको साधना होस्, त कतिको चाहिँ समाजलाई एकदमै राम्रो बनाउन आएकी थिइस्, लाइक धमिलो भयो यस्तो यस्तो भन्छस्, त ढोङ्गी, अरूलाई ढोङ्गी भन्छस्, त चाहिँ महाढोङ्गी होस् क्या, बुझिस्? तँसँग प्रुफ थियो यो थियो भने त तँ चाहिँ कानुनी बाटोतिर लाग्न सकिनस् त। तँलाई चाहिँ अरूको क्यारेक्टर उछाल्न चाहिँ तँलाई आउँथ्यो होइन, तर किनकि तँलाई भाइरल हुनु छ नि त है, थाहा छ मलाई। त्यसैले त तँ इन्टरभ्यू दिन गएकी थिइस्, त्यो गर्नुको साटो त बरु कानुनी तँसँग प्रुफ एभिडेन्सहरू थियो भने त झ्याक्ने चाहिँ किन चाहिँ कानुनी प्रक्रियाबाट किन, कानुनी बाटोबाट चाहिँ किन नगएकी त? प्रहरी चौकी गएर चाहिँ कम्प्लेन किन फाइल नगरेकी त? त्यो पनि गर्न सक्थिस् नि त, तँसँग प्रुफ थियो भने त, त जाति थिइस् भने त। तँलाई चाहिँ आउनु छ, पपुलर हुनु छ, भ्युज कमाउनु छ, इन्टरभ्यू दिन जानु छ है। अनि नेपाल सरकार यो वेदिकालाई कारबाही हुनुपर्छ। यसले देवीलाई बोक्सी कुन आधारमा भनी यसलाई यस्तो भन्ने नैतिकता कसले दियो? यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यसलाई पनि, यसलाई यत्तिकै चाहिँ छोड्नुहुन्न। यसलाई चाहिँ कुन आधारमा चाहिँ देवी पार्वती, जुन देवीलाई हामीले पूजा गर्दै आएका छौँ, आरती गर्दै आएका छौँ, उहाँलाई चाहिँ यसले कसरी भन्न सके कि बोक्सी? फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। बुझ अब मैले के भन्न खोजेको भनेर, बुझिस्?